मिति 2083 असार 10 गते इलेक्ट्रिक पदको लागि संघीय लोकसेवा आयोगले सोधेका प्रश्नहरूमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? त क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश भनेको कर्णाली प्रदेश हो, जसको क्षेत्रफल कति रहेको छ त 19.01% रहेको छ। अर्को प्रश्न, खुला प्रथा विशेष गरी कुन जिल्लामा प्रचलित छ? त खुला प्रथा विशेष गरी डोल्पा जिल्लामा प्रचलित रहेको छ। 16 आवधिक योजनामा सुशासन सम्बन्धी कतिवटा लक्ष्य तोकिएको छ? त सुशासन सम्बन्धी 10वटा लक्ष्य तोकेको छ भने सामाजिक न्यायतर्फ 10वटा, सामाजिक न्यायतर्फ पनि 10वटा र समृद्धितर्फ 20वटा, 20वटा गरी टोटल 40वटा लक्ष्य तोकेको छ 16 आवधिक योजनाले। जनसङ्ख्याको भौगोलिक वितरणको आधारमा विक्रम सम्वत 2068को जनगणनाको तुलनामा विक्रम सम्वत 2078को जनगणनामा तराईमा बसोबास गर्ने जनसङ्ख्याको हिस्सा कति प्रतिशत बिन्दुले वृद्धि भएको छ? त 2068मा नेपालको तराई क्षेत्रको जनसङ्ख्या कति थियो? त्यो बेला तराईको जनसङ्ख्या भनेको 50.27% थियो भने 2078मा तराईको जनसङ्ख्या कति भएको छ भने 53.61% भएको छ, 61%। यसलाई घटाउँदाखेरि 3.34% आउन जान्छ। यसको करेक्ट एन्सर भनेको 3.34 हुन जान्छ। आर्टिफिसियल इन्टेलिजेन्सका सन्दर्भमा मसिन लर्निङ भन्नाले के, तलका मध्ये के बुझिन्छ? मसिन लर्निङ भन्नाले डाटा विश्लेषण गरी मसिनको सिक्ने र सुधार गर्ने क्षमता बुझिन्छ। तलका मध्ये नेपालमा मात्र पाइने चरा कुन हो? त नेपालमा मात्र पाइने भनेको क्याडे भ्याकुर हो, काँडे भ्याकुर हो, जुन नेपालमा पछिल्लो समय भनेको 2083 साल ज्येष्ठ 1 गते 21 गते के अरे नेपालको मध्य प्रदेशमा भेटेको थियो। नेपालको मध्य प्रदेशमा भेटेको थियो। यो भनेको हाल सबै प्रदेशमा पाउने चरा हो र नेपालमा मात्र पाउने चरा भनेको काँडे भ्याकुर हो। नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? त भाग 1मा प्रारम्भिक, भाग 2मा नागरिकता, भाग 3मा मौलिक हक, भाग 4मा राज्यको निर्देशन सिद्धान्तहरू दिएको छ। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने पहिलो मुलुक भनेको इन्डोनेसिया हो भने संयुक्त राष्ट्र सङ्घबाट हटाइएको ताइवान हो। सार्क सचिवालयको समुद्घाटन कहिले भएको थियो? त सार्क सचिवालयको समुद्घाटन भनेको सन् 1947 जनवरी 16 तारिकमा भएको थियो। आर्थिक सर्वेक्षण 2081/82 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? त सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी हो, जसको आर्थिक वृद्धि दर कति भएको थियो? त 5.51% भएको थियो भने सबभन्दा कम भनेको सुदूरपश्चिम, सबैभन्दा कम भनेको सुदूरपश्चिम थियो, जसको कति प्रतिशत भएको थियो त भने 3.32% भएको थियो। अर्को प्रश्न, कार्यालयमा कुनै निकाय वा व्यक्तिबाट प्राप्त हुन आएको चिठीपत्र, निवेदन, प्रतिवेदन जस्ता कागजात पत्रहरू प्राप्त हुनुको साथ सुरुको अभिलेख राख्ने कार्यालय के भन्छ त? त्यसलाई दर्ता भन्ने गरिन्छ। अर्को प्रश्न, नियुक्ति प्रक्रियामा मेरिट प्रणाली भन्नाले के बुझिन्छ? त यसमा अप्सन योग्यता र प्रतिस्पर्धाको आधारमा चयन हुन जान्छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था निजामती सेवा कुन ऐनमा व्यवस्था गरे? परिच्छेद 7मा। नेपालको संविधान बमोजिम लोकसेवा आयोग अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था गरेको छ? त अध्यक्ष बाहेक 4 जना र अध्यक्ष सहित भनेको यहाँ अध्यक्ष सहित भन्यो भने 5 जना यसको करेक्ट एन्सर हुन जान्थ्यो। यहाँ क्वेसनमा अध्यक्ष बाहेकको प्रश्न गरेको छ। नेपालमा लैङ्गिक उत्तरदायी बजेट जेन्डर रेस्पोन्सिभ बजेटिङको सुरुवात कुन आर्थिक वर्षदेखि भएको हो? त यो भनेको 2064-65 देखि भएको हो। र यो विश्वमा कहिलेबाट भयो? त विश्वमा भनेको सन् 1984 अस्ट्रेलियाबाट भएको हो, अस्ट्रेलियाबाट। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने सबैभन्दा महत्त्वपूर्ण उपकरण भनेको सूचना प्रविधिको प्रयोग गर्नु, न्यू टेक्नोलोजीको प्रयोग गर्नु भनेको यसमा करेक्ट एन्सर हुन जान्छ। कार्यविधिको प्रयोग भनेको दर्ता चलानी, यो भनेको अफिस म्यानेजमेन्टको लागि गरिन्छ। यो कार्यहरू अफिसका कार्यहरूलाई प्रभावकारी बनाउनको लागि कार्यविधिको प्रयोग गरिन्छ भने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि विभिन्न किसिमका सूचनाहरूको हुन्छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मानव दिवस कहिले मनाइन्छ त? अन्तर्राष्ट्रिय मानव दिवस भनेको डिसेम्बर 10 मा मनाइन्छ। नेपालका 20वटा मालपोत कार्यालयहरूमा सुरुमा क्षतिपूर्ति सहितको नागरिक भाडापत्र कहिलेदेखि लागू भएको हो त? विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि लागू भएको हो। कार्यालय व्यवस्थापनको विशेषतामा तलको मध्ये कुन पर्दैन त? निश्चित लक्ष्य तथा उद्देश्य प्राप्त गर्नु, स्रोत तथा साधनको समुचित प्रयोग, कर्मचारी व्यवस्थापन गर्नु, समन्वय प्रभावकारीलाई प्रभावकारी बनाउनु। यसको करेक्ट एन्सर भनेको कर्मचारीलाई व्यवस्थापन गर्नु हुन जान्छ। अर्को प्रश्न, नेपालको संविधानमा उल्लेख भए अनुसार तलको मध्ये नागरिकका कर्तव्य कुन होइन त? संविधान र कानुनको पालना गर्नु हो, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु हो, राज्यले चाहे बखत अनिवार्य सेवा गर्नु हो, नियम र आचरणको पालना गर्नु भनेको होइन। यसको करेक्ट एन्सर भनेको अप्सन डी।